कस्तो सुहाएको दुईजनालाई त।
आज यहाँ देवर धेरै भयो होला।
लु चढ चढ चढ। मन्सा चाहिँ फेरि बाटो देख्दैन कि, यस्तैबाट चढ्छ, एकदम खत्रोके खेलाडी हो नि त। फेरि भाउजूको रिस कसैलाई थाहा छैन होला।
गाईलाई हिँडेका
अन्त
भन्दिनँ म त।
अन्त दाजु नि कुन दिन भाउजू एउटाले बोलाउँछ र टाप हान्नुहुन्छ।
Hello guys, welcome back to another vlog. र आज चाहिँ सबैजनालाई बिहान बिहानै नमस्कार। किन भन्दाखेरि चाहिँ आज हामी मकै छर्ने टाइम भइसकेको छ र हाम्रो घरमा नि आज बाजा जोत्ने भनेर चाहिँ सेमी चाहिँ यहाँनिर खाजाको तयारी गर्दैछ। अनि आज चाहिँ हामी फर्सीको खाजा बनाउने भनेर चाहिँ यहाँनिर अघि रेडी तयारी गरिरहेको छौँ है गाइजहरू। अनि त्यसपछि के भन्नुपर्दाखेरि चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अब चाहिँ हामी यहाँनिर मकै छर्नको लागि बिउ लगेर म जाँदैछु। अहिले चाहिँ दिउँसोको टाइम भइसकेको छ अनि धमाधम काम सुरु भइरहेछ। अघि चाहिँ हाम्रो अहिले यो हावापानीले गर्दाखेरि चाहिँ बत्ती बिग्रिया बिग्रै छ होइन, त्यही भएर चाहिँ भ्लग सुरु गर्नु चाहिँ अलिक ढिला भयो। देख्नुहुन्छ गाइजहरू, यहाँ नि मकै सकै छरिसकेछ। अब पर जाँदैछु, दाजुहरूको कस्तो रियाक्सन हुन्छ होइन, प्रायः त अब मन पराउनुहुन्न, भए पनि ठिकै छ। दाजु हेलो भन्नु न एकचोटि, भन्नु न हौ, यस्तो ह्यान्डसम देखिरहेछ
भयो है, ह्यान्डसम छु नि एकदम।
हाम्रो दाजु, एकदम ह्यान्डसम हुनुहुन्छ। अनि यहाँ मकै छर्नुको लागि सबैजना तयारी भइसकेको अवस्था। आज मलाई को कोले कुदाउने हो, तर पनि म आइसकेको छु।
यो मेरो हलो छोटो छ हौ मान्छे।
यतिको त जोत्नु पर्ने हुन्छ है।
ओइ
यतिको त जोत्नुपर्छ नि।
आइसाले जाने हिर्कायो, हिर्काउँदैन हिँड्न चुप लागेर
लु तपाईँहरूको लागि मकै
म लाउनु पर्ने
लगाउँ न हौ, लगाउँ अनि चट्ट खाजा खाउँ है सबैजना गफ गर्दै, जहिले सँगै हुँदैन।
हुन्छ अन्त नि।
बनाउनु
कहाँ जाने
लाइन रहेछ।
के दाजु चाहिँ खालि ढुङ्गा बोकेर मान्छे कुट्नु मात्रै भुइँ।
मान्छेले पनि
कस्तो हाम्रो दाजु चाहिँ।
बोजू हो बोजू, ऊ माथि हुनुहुन्छ नि।
अब चाहिँ हामी यहाँनिर मकै, यसपालि हाम्रो भाउजूले छर्नु भएको मकै चाहिँ धेरै फल्ने भयो।
लु है हेरौँ है यसपालि।
छिट्टै बनाएको छ कि के हो?
अरे भरे खाऊ न हौ बेलुका के हौ यार,
के चाहिँ
मकैको बिउ
मर्दै कुद्छौ
के बनाएको छ
धुलो धुलो छ
खोइ, कहाँदेखि ल्याउनु भएको थाहा नै छैन।
तबेला हो कि
काँटी पनि छैन।
खै
यो त तँलाई चाहिन्छ होला हौ मनिषा,
कुन मकै हो यो थाहा भयो?
रिस उठाइनु खप खप पार्नु।
नाइ।
हलो पनि छोटो छ फेरि।
साथीहरू हाम्रो मकैको बिउ देख्न सक्नुहुन्छ। बाजे यस्तो चाहिँ कुन बिउ हो यो?
यो नि फल्छ,
यो कुन बिउ हो?
मरुली
मुरली हुन्छ। मुरली
होइन मुरली,
किन होइन मरुली हो,
कहाँ हुन्छ यो मुरली?
यत्रो यत्रो त हुँदैन मुरली।
अन्त भनेको
मरुली हो सानो खालको।
नजान्नेलाई त हेप्नु हुँदो रहेछ है साथी, ठग्नु हुँदो रहेछ।
यो पहेँली मकै र सेती मकै, पहेँली मकै र सेती मकै मिसिएको रहेछ।
हजुर
मुरली होइन, मुरली त मकै
त्यो भिजाउनु पर्थ्यो कि के हो, यत्तिकै छर्दा नि आउँछ।
मुरलीको मकै नै हुन्छ नि।
अब भाउजू कहिले छर्नु हुने पर?
आउँछ चिसै छ।
खै हाम्रो त छैन, जोतिँदैन
खेतला बोलाउनु भनेको बोलाउनु नि हुन्न।
जोतिँदैन। अब भोलि पर्सि मल बोक्नु
कहाँ बटम बोक्नुपर्ने मल?
यहाँबाट
थोङ्बा लु बोलाउनु आउँछु म।
Welcome होइन।
Welcome to हुर भन्ने चलिरहेको छ।
कस्तो सुहाएको दुईजनालाई त।
आज यहाँ देवर धेरै भएर होला हौ।
ऊ जम्बुलाई जाऊ न अब।
यहाँ देवर आज दुईजना हुनुहुन्छ अनि यहाँ ढाडके गर्दै हुन्छ नि त।
यता चाहिँ दाजु भाउजू, उता चाहिँ भाउजूको देवर चाहिँ जोत्दै हुनुहुन्छ। लु चढ चढ चढ। मन्सा चाहिँ फेरि बाटो देख्दैन कि, यस्तैबाट चढ्छ, एकदम खत्रोके खेलाडी हो नि त।
पुगिन्छ भनेको त सकेन हेर्नुहोस् है यहाँबाट त।
जानु हुने दाजु बर्खीमा आज?
त्यो बाबाले 200
भाउजू पनि जानुहुने?
काका
अहिले बोलाउँदाखेरि यत्रो डन्ठी।
हो, हेलो हेलो।
ए काम त भइहाल्यो नि अघि नि, लोकमायाले व्यवस्था गरिहाल्नु भयो नि अघि।
अँ
तल काकीले हेर्नुहुन्छ, काका चाहिँ घाँस बोकेर जाँदै हुनुहुँदो रहेछ भनेर।
जाने।
काका चाहिँ ऊ बर्खी जानुलाई रेडी भइसक्नु भयो है।
हिँडेका पोल
किन काम छैन? एक घर सकियो त डल्ला सकियो।
घाँस आएर घाँस घाँस
फेरि भाउजूको रिस कसैलाई थाहा छैन होला।
गाईलाई हिँडेका
अन्त
यसो भन है एपिसोड
भन्दिनँ अब त।
हिँड्दै भनेको छ तिमीहरूकै सामान।
रिसाउनु भयो है भाउजू चाहिँ।
माथि गाईलाई घाँस हालिदियो भनेको।
खुब रमाइलो हुन्छ नि त चैत वैशाखमा गफ गर्दै काम गर्नु होइन।
रमाइलो। ला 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 ला
ला ला कहाँ वस्तु पसाउनु भयो है दाजुले? ओ गोरु छेकिदेऊ न, फुटाउनु भएछ अरे।
तल फर्की तेरो तिमीहरूको मेलो देख्दैन।
अनि कस्तो राम्री हाम्रो भाउजू चाहिँ भन्छन् क्या सबले। तपाईँलाई देखाएकै छुइनँ, भाउजूलाई त देखाएको।
सबैलाई देखाउँदैछ नि हो।
सबसे राम्री त हाम्रै भाउजू हुनुहुन्छ। साथीहरू हेर्नुहोस् त हाम्रो भाउजू कतिको राम्री हुनुहुन्छ, कमेन्ट गर्नु होला। हाम्रो तेह्रथुममा मात्रै पाइन्छ है यति राम्री राम्री भाउजूहरू चाहिँ। ल खा साथीहरू, म चाहिँ अब यताबाट जान्छु होइन। ऊ यहाँनिर मलाई अहिले खेदाउँछन् क्या, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँनिर लुकेर चाहिँ भिडियो बनाउन आँटिरहेको छु।
हामी त मलै ओसार्नु पर्छ होला हौ। यो पनि छरिहाल्ने होला त अनि फेरि।
म झन् यहाँनिर भाउजूले मकै छर्नु आएको हेर्दै जाँदैछु। अनि भाउजू कस्तो लागिरहेछ त मकै छर्दाखेरि?
खै राम्रै लागेको खै तिमी फोटो खिच्दै हिँड्ने।
फोटो नखिची त अनि यस्तो राम्री भाउजू कसले नि चिन्दैन नि त फेरि। है हाम्रो भाउजू चाहिँ कडा बिउ छर्नुहुन्छ है। आज यसपाल कति मुरी फल्ने भयो है आटेरिका। लु मनिषा कुदा कुदा त पनि छर्दै। ल ल कुदाउ कुदाउ,
अब कति ढिलो आउने?
ए कुद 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 कुद।
छिटो गर्नु न गोरु है ऊ
ऊ छिटो छिटो गरौँ रे है। ऊ आयो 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 आयो, अब कुदायो। अब फेरि आयो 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 आयो।
लोकमाया।
अब पछि ल, अब भ्लग सक्ने अनि त्यसपछि। यहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ यस्तो खतरा हुनुहुन्छ कि काम पनि फेरि डेन्जर गर्नुहुन्छ है। हैट यतिको चाहिँ हुनु पर्यो है साथीहरू, आफै जोत्ने आफै हाल्ने। यति
अनि सबै मकै छर्नु गोरु जोत्नु थालेपछि मल चाहिँ कसले खानु?
कहाँबाट छोड्यो है मनिषाले त?
त्यही भएर त बिउ देऊ भनेको।
होइन नि, तिम्रो अङ्कलले यतै ल्याउँछ नि गोरु। अनि त्यति अनि आधा दिनमा सकेर के गर्छौ?
चाहिँ खाजा खाने बेला भयो। यहाँनिर चाहिँ भाउजूलाई है यो खाजाहरू चाहिँ साथीहरू होइन देखाउँदिनँ। लु खतरा खाजा छ होइन हाम्रोमा, मनपर्छ कि पर्दैन है तर हाम्रो भाउजूलाई चाहिँ।
खानु पर्यो नि अब।
खै खाजा खानु नजाने? जाँड त रेडी छ। हाम्रो दाइ चाहिँ बिजी हुनुहुन्छ फेरि। यस्तो चाहिँ जाँड छानेको चाहिँ मलाई पनि एक सेर है। हाँसे नि
दसैँ भने खानु
सेमीले बनाएको त दसैँ नि खाइहालिन्छ नि होइन। मनिषा भात नखाने? भात अरे खाजा।
गाग्रो भरिँदैछ।
काम सकेर मनिषा चाहिँ आइसकेको छ। अनि कहाँ जहिले बासी भात खाने हो, कहिलेकाहीँ त यसरी मिठो मिठो खाजा खानुपर्छ,
कस्तो
फर्सीहरू अर्ग्यानिक चिजहरू खानुपर्छ।
यस्तो मिठो मिठो खानु
जहिले भात खाएर त फेरि 6 प्याकमा 1 प्याक मात्रै निस्किन्छ होला नि त। वाह कति मिठो।
वाह कति नमिठो भन्दा नमिठो मिठो छ।
लु भन अब।
बिर्सिसकेँ नाम, फर्सी होइन, अनि अघि खाएको चाहिँ फर्सी, अनि यसको तरुल त होइन, के हो यसको नाम?
सुठुनी।
ए छ्या, सुठुनी। सुठुनी है साथीहरू, यो चाहिँ के को अचार हो?
खाएर थाहा पाउनु पर्यो।
धनियाँ, धनियाँको है, एकदम मिठो हुन्छ सुठुनी। मैले नामै भन्नै बिर्सेछु झन्डै।
अनि अरू के छ अरू?
त्यति छ।
त्यति छ?
ए आलु, आलु के पोक्से हौ?
आलु
आलु बिहान त अनि कालो खालको काट्दैथिस् त।
के हौ?
आलु फेरि कहाँदेखि ल्याएर थियो कान्छीले नि तरकारी काटेको कसम न
मासु पो पकाएको।
मासु पकाएको,
मासु नै मासु छ है खानु आउनु।
खसीको मासु।
ल कम्ती
मसँग हुनु पर्यो नि मासुले गदी।
गदी
मसँग हुनु पर्यो त गदी।
अरू कस्तो केटीहरू हुन्छ त्यति हप्काउनेहरू पनि फोन गरेर गर्छ। हाँस्यो नि मसले गदी भन्छ।
हजुर। ए अन्त ओहो साह्रो माया गरेको होइन।
भए पनि फोन त गर्छन्। मान्छे त ह्यान्डसम छन्, सलमान खान जस्तो छ। हजुर आफू ल्याउँदैछ अरे त।
बुढीले छोडेर अरे हौ।
तल
भगवान्, मान्छेको दुई दुईचोटि बिहे जुट्दो रहेछ।
पल्लो चाहिँ यताले त
गोरु त्यति हो।
हो।
यत्रो धेरै
होइन, यहीँ थप्दै खान्छु म चाहिँ त्यो एबिसरको पल्लो।
बाजे
हो।
पर्सि अनि तपाईँ फ्री नै हुनुहुन्छ?
पर्सि भिजिसक्यो।
अँ त्यही त, अस्ति बोजूलाई नै एकचोटि भनेको थिएँ अनि जोतिनु न, बिहान जोतिनु न भनेर नि।
ए पर्सि फ्री छु। ल।
बाँझो जोतेर मकै छर्ने।
अँ मकै पनि छरिहाल्ने अरे।
त्यो त बिहान पनि लाग्दैन।
एक बिहान नि त्यति मजाले त लाग्दैन।
एकछिन एक घन्टा।
ओइ सेमी, गोरुहरू कहाँ छन् हौ?
तर साह्रै ढिलो हिँडाउनुहुन्छ है तपाईँको गोरु त।
त्यही भएर पनि होला नि।
आज भाउजू दिनभरि आमा।
कान्छो दाजु नि कुन दिन भाउजू एउटाले बोलाउँछ र टाप हान्नुहुन्छ।
त्यस्तै लागिरहेछ मलाई पनि।
म
कान्छो त नहुने अरे नि त, जाने अरे अब।
के गर्नु
बाहिर जाने अरे।
खान्छ है त्यो गोरुहरूले।
खेतबारी बाँझो हुँदै भयो।
खाएको मान्छेहरूको पो भरोसा हुन्छ त, अब हामी सानैहरूको त कहाँ भरोसा हुन्छ, कति बेला कहाँ कति बेला कहाँ थाहा नै हुँदैन नि।
सुषमा बहिनी कति भर लाग्नु छ र है अब।
भर लाग्नु छोड्यो, तपाईँकै त लाग्दैन नि, हामी के भर लाग्छ।
तिम्रै त लाग्दैन के गर्नु।
अनि म त जाने भनेर अनि सबैले भनिसकेको छु नि।
कहाँ जानुहुने हो? मधेस?
विदेश अरे हौ।
मलेसिया।
त मैले के भने, मैले त्यस्तो नराम्रो भनेर भाउजू?
हौ
अब जस्तै अब हामी यहाँ कसैले बिहे गरेको छैनौँ अनि
होइन, झिङ्गा कस्तो मजाले आएर टिका त्यस्तै बसिदियो कि अनि हेरेको।
ए होला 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 होला।
साथीहरू, अब चाहिँ हाम्रो वस्तुहरू पनि फुकालेर यहाँ तल बाँध्ने बेला हुन आँट्यो होइन। अनि हाम्रो काम आजको चाहिँ सकिसकेको छ। आजको हाम्रो छोटो मिठो भ्लग यहीँ सकाउन चाहन्छौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching guys, bye bye.